यो भिडियो हेरिसकेपछि चाहिँ तपाईँहरूलाई क्यानाडा नजाउँ नजाउँ जस्तो लाग्न सक्छ होला अथवा डिमोटिभेट भएको जस्तो फिल हुनसक्छ होला, तर मेरो मकसद चाहिँ त्यो होइन। मेरो मकसद भनेको तपाईँहरूलाई सचेत गराउनु, यस्तो पनि हुनसक्छ क्यानाडामा है भनेर जानकारी दिनु मेरो उद्देश्य हो। त्यही भएर यो भिडियो अन्तिमसम्म हेर्नु होला, सो that तपाईँ चाहिँ मोटिभेट पनि हुन सक्नुहुन्छ। आकाश चाहिँ आज एकदमै बवाल छ है, कस्तो पुरा त्यो क्लाउडहरूको प्याटर्न हेर्नु न, बवाल देखिरहेको छ नि। क्यानाडा भनेको चाहिँ टोरन्टो सहर, भ्याङ्कुभर सहर, मोन्ट्रियल सहर, यस्तो सहरहरू मात्रै होइन है। हामी मेनली नेपालबाट सोच्दाखेरि चाहिँ सहर, जुन जुन सहरहरू नाम चलेका सहरहरू छन् क्यानाडाको, अनि हामीले फोटो हेर्दा भिडियो हेर्दाखेरि देखिने भनेको प्रायः त्यही सहरहरूको नै देखिरहेको हुन्छ। किनभने धेरै जस्तो मान्छेले सहरकै फोटो भिडियो घुम्न जाँदा अथवा ठुला ठुला बिल्डिङहरूको अगाडि बसेर अनि कतै घुम्न जाँदा, कतै लेकहरूमा त्यस्तो त्यस्तोमा चाहिँ गएर इन्जोय गरिरहेको टाइमको फोटो भिडियोहरू हाल्दाखेरि त्यो भनेको चाहिँ एकदमै बढी जस्तो सहरहरूको त्यो फोटो भिडियोहरू हामीले देखिरहेको। हाम्रो लागि क्यानाडा भन्ने बित्तिकै सुरुमा के आउँछ भन्दाखेरि त्यही आउँछ, त्यो हसल एन्ड बसल, मान्छे एकदम प्याक भएको, एकदमै घुइँचो हुने, ठुला ठुला बिल्डिङ, गाडी नै गाडी, त्यस्तो हुने चाहिँ हामीले क्यानाडा सोच्छौँ। तर अहिले म जुन घुमिरहेको छु यहाँनिर, यो तपाईँले देख्नुभयो भने यो पनि क्यानाडा हो है, यो पनि क्यानाडा हो। म क्यानाडामै छु। यो साइड चाहिँ प्रायः देखिँदैन, देखाइँदैन, किन भन्दा यसमा देखाउने, म पनि यस्तो ठाउँमा बसेको लगभग लगभग एक वर्ष जस्तो भइसक्यो होला। देखाउनको लागि भिडियो खिचेर बाहिर निस्केर देखाउने भन्ने खासै हुँदो रहेनछ, के देखाउने त होइन। त्यो कारणले गर्दा मैले पनि देखाएको थिइनँ। तर यसो सोचेँ किन नदेखाउने, कति त्यो बिल्डिङहरूको ठुलो ठुलो सहरहरूको त्यो लाइफस्टाइल मात्रै किन देखाउने हो, जे छ त्यो रियल देखाउँ न, म कहाँ छु, के गरिरहेको छु होइन, रियल भनौँ, सो that अर्को मान्छे चाहिँ मिसगाइडेड, अर्को मान्छेलाई मिसगाइडेड नहोस्, सही कुरा नै थाहा पाओस् उसले, जे छ रियल ग्राउन्डमा के भइरहेको छ त्यो कुरा थाहा पाओस्। अब यो यसो हेर्नुहुन्छ भने सराउन्डिङ यस्तो खालको छ। अझ अहिले त समर टाइम लगभग लगभग हुन लागेको हो, हल्का डाँडा काँडा जस्तो अलिअलि घरहरू त्यहाँनिर माथि, त्यहाँनिर नै अलिअलि घरहरू छ। अनि यस्तो छ। यो अल्बर्टा हो है, यो चाहिँ अल्बर्टा हो। अल्बर्टामा चाहिँ प्रायः त्यो तपाईँले देख्नु भएको त्यो डाँडा काँडा जस्तो त्यो गएर अनि यस्तो डाँडा काँडाहरू, यो जियोग्राफी हल्का हल्का फरक हुन्छ है। तपाईँको यो ब्रिटिस कोलम्बियामा पनि यस्तो हुँदैन, अन्टेरियोतिर पनि यस्तो हुँदैन। यो चाहिँ मैले अल्बर्टामा भेटेँ। अब उता सास्काचुनतिर पनि सायद छैन जस्तो लाग्छ, अरू साथीले भन्दाखेरि छैन भन्ने जस्तो कुरा गर्थ्यो। त्यही भएर आफ्नो आफ्नो हुँदो रहेछ जियोग्राफी पनि। के को वार्निङ हो यार यो? हाई प्रेसर ग्यास पाइपलाइन, ठिक छ, पाइपलाइन यहाँ मुनिबाट गइरहेको होला। मैले भन्न खोजेको कुरा चाहिँ यो पनि क्यानाडा हो। क्यानाडाको म गाउँमा छु, क्यानाडाको गाउँ मान्नुहोस् यसलाई। म अहिले जहाँ छु यो टिपिकल गाउँ, योभन्दा गाउँ पनि होला। मैले अहिलेसम्म घुमेको मध्येको गाउँ चाहिँ यो गाउँ हो। अब यहाँनिर गाउँ भनेर भिलेज भनेर हाम्रो नेपालमा भिलेज भन्ने जस्तो भन्दैन, यिनीहरूले टाउन भन्छ, सिटी नै भन्छ, काउन्टी भन्छ, यस्तो यस्तो भन्छ। नाम जेसुकै युज गरे तापनि गाउँ हो यो। हामीले अब हाम्रो डेफिनेसनमा गाउँ हो यो। यहाँ जुन सहरको हाम्रो डेफिनेसन फरक छ, त्योभन्दा अलग किसिमको रहेछ। म अहिले छु अल्बर्टा क्यानाडा मेडिसिन ह्याट भन्ने स्यास्क्याचोन र अल्बर्टाको ठ्याक्क बोर्डरमा भएको एउटा सिटी हो। यो सिटी हो, त्यो सिटीमा छु म। सानो सिटी हो, जम्मा एउटा वालमार्ट छ। मेरो घरबाट 10-15 मिनट ड्राइभ गरेपछि वालमार्ट आउँछ। अनि त्यही ठाउँमा बजारहरू एकै ठाउँमा छरेको छ। त्यस्तो धेरै केही गर्नको लागि यहाँनिर केही पनि छैन। त्यस्तो त्यो हुन्छ नि लाइफस्टाइल, नाइट लाइफ, त्यस्तो केही पनि छैन। म पहिला पढ्दाखेरि पनि सार्डिनिया पढेको, त्यहाँ पनि छन त थिएन। त्यस्तो त्यस्तै नै हो। एरियामा चाहिँ सार्डिनियाभन्दा यो ठुलो छ है, तर अब ल्यान्डस्केप यहाँको हल्का फरक। अनि अब घुम्नु पऱ्यो भने सार्डिनिया 10 मिनट ड्राइभमा सकिन्थ्यो भने यो चाहिँ 20 मिनट ड्राइभमा सकिन्छ होला। त्यो टाइपको मेडिसिन ह्याट भन्ने सहर हो। तर मैले भन्न खोजेको चाहिँ यो गाउँ, अब हेर्नुहोस् न ठ्याक्कै यो जियोग्राफी यसमा। अब यो फेरि मान्छेको आफ्नो आफ्नो पर्सपेक्टिभ हो, आफ्नो आफ्नो एङ्गल हो। कसैलाई के मनपर्छ, कसैलाई के मनपर्छ। तपाईँ टोरोन्टोमा बस्नुहोस् 2-3 वर्ष, तपाईँलाई फेरि यस्तो ठाउँहरू चाहिँ हेर्न, घुम्न, यस्तोमा चट्ट बसेर बार्बिक्यू गर्न, फोटोसोटो खिच्न, साथीभाइ आउन, टक्क त्यो गर्न मन पनि लाग्न सक्छ। तर फेरि यस्तो ठाउँमा 1-2 वर्ष बस्नु, 2-3 वर्ष बस्नुहोस्, फेरि यहाँबाट बाहिर अलिकति सहर जस्तोमा जाउँ, त्यो टाइपको मन लाग्न सक्छ। मान्छे नै हो होइन, मान्छेलाई के गरे पनि खुसी हुँदैन भनेको जस्तो। टक्क अब कहाँ बस्ने त त्यस्तो हो भने गाउँमा बस्दा पनि बोर हुने, 1-2 वर्षपछि बाहिर जान मन लाग्ने, सहरमा बस्दा पनि 1-2 वर्षपछि हल्का गाउँ जस्तोमा जान मन लाग्ने। त्यो भनेको मेन सहरबाट 2-3 घन्टाको ड्राइभमा बस्न सकिन्छ। हुन त यो म अहिले बसिरहेको ठाउँ पनि क्यालगरी भन्ने त सहर भइहाल्यो एल्बर्टाको। क्यालगरीबाट जम्मा 3 घन्टाको ड्राइभमा हो। यदि म चाहेँ भने। अब अहिले कति बज्यो? अहिले बजेको छ 4:44, ठ्याक्कै 4:44 बजिरहेको छ। स्याटरडे मे 2, 4:44 बजिरहेको छ भने म 7 बजे, 7:45मा चाहिँ म क्यालगरी पुग्छु क्या। यदि म घुम्न मन लाग्यो, साथीहरू भेट्न मन लाग्यो भने जान पनि सक्छु त्यसरी 3 घन्टाको। यो बाटो कहाँ जाने रहेछ, एकचोटि म्याप हेरौँ है। फर्स्ट टाइम आएको, हराइयो भने त ल्याङ हुन्छ नि। यस्तो खालको छ क्या म्यापमा, देखिँदैन क्या हो।
यहाँनिर चाहिँ एउटा रिभर रहेछ, त्यहाँनिर छ रिभर। त्यो रिभर चाहिँ स्यास्क्याचुनबाट आएको रिभर हो। यसको नामै के स्यास्क्याचुन के रिभर भनिन्छ कि, साउथ स्यास्क्याचुन रिभर भनिन्छ। त्यो रिभरमा जानलाई त्यो रिभरको साइड साइडबाट हिँड्ने हो, तर बाटो एकदमै लामो जस्तो छ। प्राइभेट त होइन होला, एकचोटि अलि अगाडिसम्म जाउँ न है। अब यहाँनिर अलिकति ख्याल गर्नुपर्ने, क्यानाडामा चाहिँ कसैको प्राइभेट प्रपर्टी अथवा केही भइदियो भने फेरि ट्रेस पासिङ भन्ने हुन्छ, अर्काकोमा जान पाइँदैन, ट्रेस पासिङको ल हुन्छ। उनीहरूले वार्निङ एकचोटि दिनुपर्छ भन्ने हुन्छ। त्यो लमा चाहिँ एकचोटि वार्निङमा चाहिँ ल यहाँबाट गइहाल भनेपछि फुत्तै हिँड्नुपर्ने हुन्छ, अनि केही पनि हुँदैन। एकचोटि यहाँबाट निस्कि भन्दाखेरि पनि हिँडेर भने चाहिँ अनि पुलिस केस गर्न मिल्ने ट्रेस पासिङ ल भनेर बनाएको छ क्या, अरूको प्रपर्टीमा जान नमिल्ने यता त्यता त्यो हुन्छ। अनि यहाँनिर मेनली चाहिँ अब यसो देख्दाखेरि हामीलाई पब्लिक जस्तो लाग्ने पनि प्रायः धेरैले प्राइभेट बनाइसकेको हुँदो रहेछ कि। अहिले चाहिँ मैले यहाँ खासै साइन बोर्ड देखिनँ प्राइभेट हो भन्ने, तैपनि अब यो हेरौँ न। मैले भन्न खोजेको मेन मेरो आजको यो भिडियोको गोल भनेको चाहिँ यस्तो यस्तो एरिया, मेरो घर यहाँबाट अब त्यही डाँडा काँडा जस्तो त्यहाँबाट 5-4 मिनटको ड्राइभमा उतापट्टि एरिया छ। तर हुन त फेरि यो डाँडा काँडामा यसरी बस्ने मान्छेहरू मलाई एकदमै यी चाहिँ बवाल हुन् जस्तो लाग्छ। अब अरूले के सोध्छ थाहा छैन, अरूको एङ्गलबाट सोद्धाखेरि चाहिँ ए ल यस्तो केही नभएको यस्तो ठाउँमा चाहिँ घर बनाएर बसेको कस्तो गाउँमा रहेछ भन्ने हुन्छ। तर त्यहाँबाट मलाई चाहिँ फेरि त्यो बिहान उठेर टक्क हेर्दाखेरि यो भ्यू चट्ट त्यहाँनिर खोला अनि यो यस्तो यो जियोग्राफी बिहान उठ्ने बित्तिकै टक्क पारी डाँडा यो हेर्दाखेरि चाहिँ ती मान्छे चाहिँ बवाल हुन् जस्तो लाग्छ कि। अब आफ्नो आफ्नो सोचाइ, माइन्ड सेट, आफ्नो आफ्नो तपाईँको ब्याकग्राउन्ड कहाँबाट आउनुभएको, तपाईँ गाउँमा हुर्किनु भएको कि सहरमा हुर्किनु भएको कि अथवा कहाँ लामो टाइम बस्नुभयो, तपाईँ केमा बोर हुनुभयो, तपाईँलाई के देख्नु भएको छैन, के चाहिएको छ, यस्तो विभिन्न फ्याक्टरहरूले चाहिँ मान्छेलाई यो कुन चाहिँ राम्रो कुन नराम्रो भन्नलाई रोल प्ले गरिरहेको हुनसक्छ। राइट now मलाई चाहिँ यो पनि ठिक छ, मलाई त्यस्तो I cannot complain भने जस्तो म त्यस्तो यो ए म खत्तम ठाउँमा छु भन्ने पनि छैन। तर कुरा के हो भन्दाखेरि यहाँनिर त्यस्तो गरौँ यदि, जस्तो म त अहिले एक्लो छु है, एक्लै बस्दाखेरि अर्को कुरा गरौँ, म किन यहाँ छु त, किन यस्तो ठाउँमा छु त भन्दाखेरि मेरो चाहिँ अब जबको कारणले गर्दा। क्यानाडामा तपाईँ आइसकेपछि जहाँ पनि जान सक्नुहुन्छ। मैले यो भिडियो बनाएर तपाईँलाई भन्नुको अर्थ के हो भने तपाईँले फोटो भिडियोमा देखेको सहरहरूमा नै तपाईँ हुनुहुन्छ भन्ने नहुन पनि सक्छ। किन भन्दा तपाईँ एकचोटि पढ्न आउनुभयो होला, पढ्ने कलेज त फिक्स ठाउँमा हुन्छ, कुनै सिटी हुन्छ अथवा के हुन्छ, तपाईँले त्यो लोकेसन उहीँबाट हेरेर आउनुहुन्छ। यदि ठुलो सिटी छ भने तपाईँले एक्सपेक्ट गरेको कुरा देख्न सक्नुहुन्छ होला। ठुलो सहरमा बिल्डिङै बिल्डिङ, गाडी नै गाडी, तपाईँलाई एकदम विदेश जस्तो भाइब्स आउँछ होला। तर भोलि तपाईँको पढाइ सकिसकेपछि तपाईँलाई जब चाहिएला। जब फेरि अब मैले जबको बारेमा थुप्रो भिडियो बनाइसकेको छु। एउटा सर्भाइभल जब अथवा तपाईँको फिल्ड रिलेटेड, तपाईँको इन्ट्रेस्ट रिलेटेड होइन होला, अर्को चाहिँ तपाईँलाई इन्ट्रेस्ट लाग्ने तपाईँको फिल्ड रिलेटेड प्रोफेसनल जब होला। अनि प्रोफेसनल जब गर्न चाहिँ खोज्दाखेरि जहाँ पनि जानुपर्ने हुनसक्छ होला क्यानाडाभरि। अनि त्यो क्रममा त तपाईँ क्यानाडाको सहरबाटै तपाईँलाई हायर गर्छ भन्ने नहोला, कुनै गाउँतिरकोबाट पनि तपाईँलाई त्यहाँको अफिसले पनि हायर गर्न सक्छ होला। त्यहाँ हायर हुँदाखेरि त्यहाँ जानु पऱ्यो, तपाईँलाई मन परेको जब छ, तपाईँलाई एकदमै काम गर्न मन लागेको प्रोफेसनको जबको अफर आयो कतै गाउँबाट भने त जानु पऱ्यो नि त, लोकेसनले त भएन। अनि जाँदाखेरि चाहिँ जहाँ पनि हुनसक्छ। त्यही भएर क्यानाडा चाहिँ जस्तो पनि छ, क्यानाडा गाउँ पनि छ, सहर पनि छ, माथि अझ तपाईँ उता नुनाभुट, उता नर्थ वेस्ट टेरिटोरिज, त्यता त हामी गएको पनि छैन, त्यहाँ झन् जानलाई एकदमै मुस्किल हो। वेदर पनि त्यस्तै भन्ने कुरा सुनिँदैछ, सुनिएको छ। त्यही भएर यस्तो जे पनि हुनसक्छ। प्रोभाब्ली अब तपाईँ कलेज जाँदाखेरि त्यहाँ जानु नपर्ला, तर यहाँ पनि म अहिले बसिरहेको यो ठाउँमा मेडिसिन ह्याट अल्बर्टामा पनि इन्टरनेसनल स्टुडेन्ट आउने कलेज छ, कलेज अफ मेडिसिन ह्याट। यहाँ पनि इन्डियनहरू, नेपाली पनि एउटा दुइटा छन् रे भनेर एउटा इन्डियनले म कोठा खोज्न आउने बेलामा नेपाली पनि हाम्रो कलेजमा छ भन्दै थियो। भनेपछि यहाँ पनि इन्टरनेसनल स्टुडेन्ट आउँदो रहेछ। अनि यो सहरमा बस्नुभयो भने त उनीहरूको लाइफस्टाइल त तपाईँलाई देखाइएको छैन नि त यो ठाउँ। जस्तो मैले पनि सुरुमा आउँदाखेरि टोरन्टोतिरको भिडियो बनाएँ होला, अन्त अन्तको बनाएँ होला, सबैजनाले उता उताको बनाइन्छ होला, तर रियालिटीमा त तपाईँ यहाँ पनि आउनु पर्ने हुनसक्छ। अनि यहाँ यसो हेर्दाखेरि केही पनि छैन, केही छ त? हेर्दाखेरि कस्तो उजाड लाग्दछ नि होइन, पुरै कतै हरियाली पनि छैन। यो के हो, घाँस पनि कस्तो यसलाई पुरै यो येलो येलो कलरको घाँस, हरियाली छैन, कतै अलिकति चमक छैन, केही अलिकति उनै छैन क्या, कस्तो कस्तो मरुभूमि टाइपको के। त्यो हुँदा त मान्छे त अनि पागल हुन्छ। त्यत्रो नेपालबाट यदि यहाँ फर्स्टमा आयो अनि यो यस्तो यस्तो हुन्छ भन्ने साइड पनि देखेको छैन उसले, अथवा सोचेकै छैन यस्तो साइड हुनसक्छ क्यानाडा भन्ने बित्तिकै यस्तो साइड होला भन्ने उसले लाइफमा कहिले सोचेकै थिएन। जस्तो म आफैले पनि सार्नियामा ल्यान्डिङ हुँदा हामी राति एयरपोर्टबाट राति गएको थियौँ सार्नियामा, अब त्यो राइड सेयर यता त्यता मिलाउँदाखेरि राति हाम्रो 9-10 बजे एउटाले ड्रप गरिदिएको थियो घरमा, टोरन्टोबाट एयरपोर्टबाट 3 घन्टा 4 घन्टाको ड्राइभ गरेर। अनि त्यहाँ पुग्यो रातिको 10-11 बजे, कति बजे पुगेको थियो थाहै छैन होइन। अब त्यो गाडीले कता कताबाट लग्यो, अब यही हो लन्डन हो भन्यो, यो हो सार्निया भन्यो, ठाउँ ठाउँ भन्दै लग्यो उसले, थाहा छैन हामीलाई। पुगेर अब त्यो रात त बाहिर पुरै अँध्यारो भइसक्यो, देख्ने कुरो भएन। भोलिपल्ट बाहिर अब ट्याक्क बिहान मर्निङ भएर उठेर टक्क निस्किँदाखेरि त ल यही हो सार्निया, बाहिर जाँदाखेरि त केही पनि छैन त, एकदमै सानो डेभलप तर सानो है, पिसफुल शान्त हामीले सोचेको त्यो हसल एन्ड बसल, त्यो टाँटा र टिटी गाडीहरू, त्यो एकदमै बिल्डिङै बिल्डिङ केही पनि छैन बा, ल के भयो भन्ने भयो। अनि बिस्तारै बिस्तारै अब त्यहाँ बस्दा बस्दै 1-2 वर्ष त्यहीँ कलेज पढ्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, यताउति गर्दा गर्दै अनि बानी परेको हो। सुरुमै एकदमै तपाईँलाई सक लाग्न सक्छ, हामीलाई लागेको हो सार नियम। त्यस्तै यहाँ आउने मान्छेलाई पनि मैले यो देखाउनुको कारण पनि यस्तो यस्तो हुनसक्छ। अब यो भनेर फेरि ठ्याक्कै यही भन्ने होइन, अलिकति उतापट्टि रोडहरू पनि छ, पसलहरू पनि छ होइन, सानो चाहिँ छ, तर जियोग्राफी अलमोस्ट यस्तै यस्तै नै छ। सक हुनु हुँदैन, सक नहुनु भन्नको लागि यस्तो यस्तो ठाउँहरू पनि छ। सुरुमा आउँदाखेरि यस्तो ठाउँमा पनि आउनुपर्ने बाध्यता हुनसक्छ। स्टुडेन्ट लाइफमा पनि, स्टुडेन्ट लाइफ सकिसकेपछि प्रोफेसनल लाइफमा पनि आउनुपर्ने बाध्यता हुनसक्छ। तपाईँले नचाहँदा नचाहँदै, तपाईँलाई ठाउँ मन नपर्दा नपर्दै तपाईँलाई मनपर्ने ठाउँ चाहिँ कतै अन्तै थियो होला, त्यहाँबाट जब नै आएन, 2-3 महिनासम्म जब आएन। अब तपाईँ त के कुरे कुरे गर्ने त त्यहीँबाट जब आउँछ भनेर होइन, पैसा त कमाउनु पऱ्यो। यहाँ त फेरि पाइला पाइलामा पैसा भएन भने काम छैन। तपाईँले गाडी पनि किनेको हुनसक्छ, गाडीको फाइनेन्सिङ पनि तिर्नु पऱ्यो, गाडीको इन्सुरेन्स तिर्नु पऱ्यो, मोबाइल प्लान तिर्नु पऱ्यो, रेन्ट तिर्नु पऱ्यो, सबै कुरा गर्नुमा तपाईँले बिना पैसा बाँच्नै सकिँदैन। त्यो कारणले कस्तो यहाँनिर ऊ रहेछ कि सोलर सिस्टम प्रोबेबली कतैको लाइटको लागि होला। त्यही भएर मैले फेरि यो डिमोटिभेट गर्नलाई होइन, म अब आफू गइसक्यो अरूलाई चाहिँ नजा भन्छ टाइपको होइन। म पहिलेदेखि भिडियो मेरोहरू हेर्नुभयो भने मैले क्यानाडा आउनुहोस्, लाइफमा एकचोटि क्यानाडा आउनै पर्ने रहेछ भनेर भिडियोहरू थुप्रो बनाएको छु। त्यो भनेको मोटिभेट गरिरहेको छु। तर यो होइन कि फेरि हावा तालमा मैले भने भन्दैमा म जस्तो अरू मान्छे पनि हुनसक्छ भन्ने छैन, मैले जे सोचेको छु त्यो हुनसक्छ भन्ने पनि छैन, मेरो ब्याकग्राउन्ड जे हो अर्कोको पनि त्यही हुन्छ भन्ने पनि छैन। यस्ता विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ मैले जे भन्यो, ए यसले त आइज भनेको थियो, म आएँ, ल यसले भनेको जस्तो केही पनि मिलेन, ल म त अब यस्तो भयो, यसले मेरो पैसा तिर्दिनुपर्छ, यसले भनेर आएको थिएँ, यसलाई कहाँ छ यो खोज्छु भन्ने टाइपको पनि होइन। तपाईँको र मेरो कहानी फरक हुनसक्छ। मैले क्लियरली भन्दै आइरहेको छु, मैले आफ्नो कहानी सबैले आफूले बनाउने हो, तर मैले सकेँ भने तपाईँले पनि सक्नुहुन्छ। यदि मेरो जस्तै माइन्ड सेट, मैले सोचेको जस्तै सोच्न थाल्नुभयो, मैले भनेको टिप्स एन्ड ट्रिक्स फलो गर्नुभयो, त्यो नै गर्नुभयो भने प्रोभाब्ली त्यो हुनसक्छ भनेर भनेको। तर सबै मान्छेको आफ्नो आफ्नो युनिक केस हुनसक्छ। मैले 3 महिनामा काम पाएँ यहाँनिर क्यानाडामा सुरुमा आएर। मैले त्योभन्दा अगाडि त हेर्न त हजारौँ भिडियो हेरेर आएको थिएँ नि, मैले सक्छु होला, म एकै महिनामा लिन्छु भनेर यस्तो प्लान गरेर आएको थिएँ नि नेपालबाट आउँदाखेरि। अरूलाई नभनिकन म अरूभन्दा 1 महिना अगाडि लिएर देखाउँछु, अथवा अरूको भन्दा यो टिप्स एन्ड ट्रिक्स फलो गर्छु, अरूलाई सायद यो टिप्स थाहा छैन होला, मलाई थाहा छ, त्यस्तो भनेर पनि म आएको थिएँ त्यो बेलामा। तर भइदियो अर्को भनेको मेरो कहानी नै अर्को बन्दै थियो, त्यो अरूले भनेको त्यही कहानी मिलेन। तर त्यो भन्दैमा फेरि रिसर्चै नगर्ने, के छ मार्केटै नबुझ्ने, के चलिरहेको छ त्यो नबुझ्ने भन्ने होइन, सबै कुरा बुझ्ने र आफ्नो कहानी आफै बनाउनुतिर लाग्नुपर्ने हुन्छ। अब अहिलेको लागि म एक्लै छु, एक्लो लाइफ काम गर्दै बिताउने क्रममा अब यो फेरि किन त्यहाँ जाने भन्दाखेरि विभिन्न केसहरू हुनसक्छ। पिआरको केसमा मुभ हुनुपर्ने हुनसक्छ, अघि मैले भनेको जस्तो तपाईँलाई आफ्नो मनपर्ने जब भएको कारणले गर्दा मुभ हुनुपर्ने हुनसक्छ, तपाईँको करियरको प्लानिङमा यसले हेल्प गर्न सक्छ यो जबले भन्ने त्यता मुभ हुनुपर्ने हुनसक्छ। यता विभिन्न आफ्नो आफ्नो केस हुनसक्छ। मेरो केसमा पनि त्यस्तै त्यस्तै हो, आफ्नो प्रोफेसनल जब प्लस पिआरको लागि काम लाग्ने जब। त्यो हिसाबले म चाहिँ अहिले एक्लो लाइफ यो ठाउँमा हेर्दाखेरि, अझ अस्ति अस्ति हेर्दाखेरि त यो मरुभूमि टाइपको थियो है, अहिले हल्का आज चाहिँ आकाश टक्क खुलेर यो हल्का हल्का लाइफ आएको जस्तो लागिरहेछ मलाई। अनि हल्का अझ यत्तिको हरियो पनि थिएन होला घाँस होइन, अब यो अझ समरमा त लाग्छ कि के हो, I'm not sure, तर बिस्तारै बिस्तारै हुँदैछ। योभन्दा अगाडि एबट्सफोर्ड भन्ने उता ब्रिटिस कोलम्बिया पुगेको थिएँ, त्यहाँ पनि 8 महिना जति बिताएँ। त्यहाँनिर चाहिँ फेरि यस्तो हरियो, तपाईँलाई एकदम यो ग्रिनरी यस्तो मनपर्छ, यो जियोग्राफी प्लस ग्रिनरी अनि नेपालको जस्तो उकालो ओह्रालो, नेपालको वेदर मनपर्छ भने तपाईँ ब्रिटिस कोलम्बिया है, तपाईँ जानुपर्ने ठाउँ भनेको ब्रिटिस कोलम्बिया हो, माउन्टेनहरू देख्नको लागि नेपाली स्टाइलमा हो भने। के भएछ यहाँनिर यो ट्रक, नेपाली स्टाइलको ट्रक, ट्रक कि ट्र्याक्टर, ट्रक नै हो नि। यो बाटो कहीँ पनि जाँदैन कि के हो, म त एक्लै भएँ त यार, दूर दूर तक कोही छैन त। ल यतापट्टि पनि कोही छैन, यतापट्टि पनि कोही छैन, यतापट्टि पनि कोही छैन, ल त्यहाँ पारिसम्म कोही छैन यार, एक्लै भएँ नि त म। What to do. यो म्यापले त खोलातिर लैजान्छ कि भनेको नलाने भयो नि, खोलै देखिनँ यार, कहाँबाट देखिन्छ खोला। ओहो अझै उता कुनामा गएपछि देखिने रहेछ। जाने त गइदिउँ न त होइन। मरिसकेको रुख जस्तो कस्तो देखिरहेको छ कि है, यो के हाँगा भाँच्यो अथवा रुख भाँच्यो भने भाँचिन्छ जस्तो कि, एकदम बुढो मरिसकेको रुख जस्तो देखिन्छ। तर मैले एउटा साथीलाई सोधेको थिएँ के हो यो भन्दाखेरि, होइन यसमा अब समर लागेपछि पात पलाउँछ एकदमै, यो फेरि यङ हुन्छ यो भन्ने कुरा सुनेको थिएँ। त्यही भएर हेर्दाखेरि पुरा डरलाग्दो, त्यो भूतको फिल्ममा भएको जस्तो देखिन्छ, तर त्यस्तो रियालिटीमा होइन रहेछ। जान पाइँदैन भनेको थिएँ नि, यस्तो लेखेको हुन्छ यहाँदेखि उता जानको लागि चेन लगाएको छ। अनि यो स्टर्म वाटर स्टोरेज साइट हो, त्यो फ्लड, अब धेरै फ्लड आएको बेलामा चाहिँ यसबाट पानी आउन सक्छ, ठुलो पानी भनेर यो वार्निङ राखेर नो ट्रेसपासिङ, यहाँभन्दा उता जान पाइँदैन भनेर यस्तो बोर्ड राखेको रहेछ। यस्तो कहीँ छ अथवा यहाँदेखि उतापट्टि त्यस्तो राखेको छ भने हामी जान मिल्दैन, तर अहिलेको लागि बाटो पनि छ। नेपाली स्टाइलकै बाटो छ नि होइन, टक्क दुइटा गाडीको चक्का, टक्क गाडी जाने गाउँतिरको बाटो जस्तो यो टाइपको बाटो। कि गाउँै आएको हो कि के हो म? कतै म नेपाल त छैन। यत्रो टाइम हिँड्दा पनि कोही मान्छे देखेन यार, न यतापट्टि कोही मान्छे आयो न उतापट्टि कोही मान्छे आयो क्या। यत्रो टाइम हिँड्दाखेरि भनेपछि त के हो, म हराउने ठाउँमा आएँ क्या हो? हेलो, कोही छ? हेलो दाइ, दाजु, ए दाजु, कोही छैन त यार। कहिले सकिँदैन यो बाटो, कोही मान्छे दायाँ पनि छैन बायाँ पनि छैन। दौडेर भाग्नु पऱ्यो भने त अनि म कता भाग्ने? हँ, यहाँबाट यस्तो के आयो भने त यति सानोमा त केही नहोला नि होइन। उफ, डर पो लाग्यो त यार, कोही छैन क्या। यताबाट त केही आउँदैन, किन भन्दा यो त ओपन एरिया भइहाल्यो। यो घारीतिरबाट चाहिँ नेपालकै घारी जस्तो छ, के ट्याक्क निस्क्यो भने त के नबोलिकन हिँड्नु पऱ्यो। ल म चाहिँ डराउँदै डराउँदै भए पनि यहाँ आइपुगेँ। दोलालघाट जस्तो खोला रहेछ त्यहाँनिर। यतापट्टि नि के पानी आउने रहेछ के हो यार, दामी रहेछ। तर अब अहिले त पानी खासै धेरै छैन, ठिकै देखिरहेछ, not bad. सास्काचुन रिभर रे, सास्काचुन र अल्बर्टा पनि जाँदो रहेछ सास्काचुन रिभर। सास्काचुनदेखि सुरु भएर आउने होला। अब हामी कता जान्छौँ त यो हेरिहाल्यौँ। बस्ने ठाउँ त्यस्तो बनाएको रहन्छ, जस्ट रिभर मात्रै रहेछ। बिहान बिहान मान्छेहरू जगिङ गर्न आउने, बिहान अथवा साँझमा त्यहाँ आउने मान्छेको लागि जस्तो मात्रै छ। म फर्किनलाई कताबाट फर्किँदा ठिक हुन्छ त? अब यता अगाडिबाट जाँदा त फेरि लास्टै धेरै छ यार, घुमेर जानुपर्छ। त्योभन्दा अघिकै बाटो फर्किनु पर्ने भयो। अब त अघि एकचोटि आइसकेको बाटो त डर नलाग्ला नि त होइन, त्यही बाटो फर्किन्छु म। मैले भन्न खोजेको कुरा बुझिहाल्नु भयो होला। क्यानाडा भनेको एउटा कुनै सीमित ठाउँ मात्रै होइन, जस्तो टोरोन्टो, भ्याङ्कुभर, ओटावा, मन्ट्रियल, यी जुन जुन चलेका नामहरू तपाईँले सुन्नुहुन्छ त्यस्ता ठाउँहरू मात्रै होइन, त्योभन्दा बाहिर पनि ठाउँहरू छ। आकाश पातालको डिफ्रेन्स हुने ठाउँहरू पनि रहेछन्। अझ मैले त 3-4वटा प्रोभिन्स घुम्दाखेरि मात्रै देखेको कुरा भनिरहेको छु, अझ टोटल सबै प्रोभिन्स हेर्दाखेरि त झन् धेरै नै डिफ्रेन्स पाउनुहुन्छ होला। सबै कुराहरू तपाईँ प्लान गर्दाखेरि क्यानाडा जाने कहाँ, पढ्न जाने कहाँ, पढाइसकिसकेपछि तपाईँको प्रोफेसनल जब कता पाउन सकिन्छ, त्यो ठाउँमा के छ, त्यसको जियोग्राफी, वेदर, प्रोभिन्स वाइज के के छ फरक, त्यहाँको स्यालेरी, तपाईँ अब मिनिमम स्यालेरीमा काम गर्नुहुन्छ मिनिमम कति छ, त्यहाँको ट्याक्सहरूको बारेमा के कस्तो छ, त्यो सबै कुराहरू हेरेर सुरुमै 5-10 वर्षको प्लानिङ गरेर आउनुभयो भने भोलिका दिनहरूमा, यो भनेको भोलिका दिनहरूमा त यहाँ आएपछि तपाईँले भोग्नुहुन्छ, डिफ्रेन्ट कुरा भोग्नु सक्नुहुन्छ, तर एक किसिमको तपाईँलाई अलरेडी थाहा भइसकेको हुन्छ कि यस्तो हुनेवाला थियो, मैले यो प्लान गरिसकेको थिएँ पहिले, मलाई यो थाहा थियो, यस्तो त भइहाल्छ नि भनेर तपाईँलाई जुन धक्का, क्यानाडाले जुन धक्का दिनेवाला थियो त्यो धक्का कम फिल हुनसक्छ क्या। त्यही नै हो यसको मेन मोटिभ भनेको। पहिले थाहा भयो भने खासै धेरै चोट पुग्दैन, यदि अनएक्सपेक्टेड केही कुरा भइहाल्दा पनि। राम्रो भयो भने त राम्रै भइहाल्छ, प्लानिङ गरेको भन्दा अझ राम्रो भयो भने त ह्याप्पिनेस त्यहाँ आइहाल्यो। त्यही भएर सुन्नु सबैको, रिसर्च गर्दाखेरि धेरैभन्दा धेरै कुराहरूलाई धेरै एङ्गल, धेरै पर्सपेक्टिभहरूलाई लिएर एनालाइसिस गर्ने, सुन्नु सबैको, लास्टमा डिसिजन गर्नु आफ्नो आफ्नो मनले के भन्छ, आफ्नो भित्री आत्मादेखि चाहिँ के गर्न ठिक लाग्छ त्यो गर्नु र त्यही बाटोलाई पछ्याउँदै पछ्याउँदै त्यसैलाई गर्न लागि पर्यो भने भित्रदेखि आफूले सोचेको कुरा पुरा हुन्छ पनि। यही भन्दै आजको भिडियो यहीँ टुङ्गाएँ। अर्को भिडियो नेक्स्ट विक, बाँकी कुरा अर्को भिडियोमा।